मूल कारण, मूल हाम्रो यहाँको डेभलपमेन्ट के हो भने यहाँको औद्योगिक कोरिडोर। औद्योगिक कोरिडोरलाई सम्भाव्य समृद्धि गर्नको लागि फर्स्ट हामीलाई बाटो चाहियो। हाम्रो हेर्नुहोस्, देशभरिकै सबैभन्दा थर्ड क्लास बाटो हाम्रो वीरगञ्जमा राखेको छ। हामीलाई बनाइदिएको छैन, यो प्रान्तीय सरकारमा छैन। सङ्घीय सरकारले बल्ल तल्ल उद्योग वाणिज्य सङ्घले 16 वर्षदेखि कराउँदा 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 अहिले आएर पथलैयादेखि तपाईँको परवानीपुरसम्म बनाइएको छ। त्यो पनि कति छ, दिनको 2000 ट्रक बस जाने बाटोमा 6 लेन सबैभन्दा ढिलो भइराखेको छ। काठमाडौँसँग कनेक्टिभिटीको फास्ट ट्र्याकलाई पूर्वाग्रही भनौँ या जे कारणले भनौँ रोकिएको छ। अब एउटा कुरा छ, जनकपुर राजधानी भयो, प्रादेशिक तपाईँको एयरपोर्ट जनकपुरमा बनिरहेको छ, सिमरामा किन बनेन? सबैले के भन्छन् भने सिमरा अब पहिला राजधानी बन्नु पर्यो। ए बाबा, 3 नम्बरको राजधानी हेटौँडा छ, वीरगञ्जमा उहाँको नजदिक छ, सिमरा बनाउन सकिन्छ नि। जम्मा हेटौँडाबाट 30 किलोमिटर हो, उहाँलाई चितवन जानु पर्यो भने 57 किलोमिटर छ र काठमाडौँ जानु पर्यो भने 70 किलोमिटर छ। उहाँले जब चितवनै जानुहुन्छ भने उहाँ काठमाडौँ जानुहुन्छ। त्यो चाहिँ हाम्रो ध्यान भएन। र पटक पटक मैले सङ्घीय सरकार पछि हाम्रो प्रदेश सरकारमा पनि मैले रिक्वेस्ट के गरेको छु भने यो औद्योगिक कोरिडोरलाई बचाउने हो भने, उद्योग लगाउने हो भने, दीपक सरले अघि भन्नुभयो कि हाम्रो भ्यागुवा ट्रान्सफर हुँदैछ, त्यो एक साल मात्र ट्रान्सफर हो यहाँबाट। हाम्रो श्याम सरले भन्नुहुन्छ, मलाई अलि हतार भएको, हाम्रो जुन बेला मधेस बन्दीको बेलामा एकदमै ग्राफली हाम्रो रकम खसिएको थियो, त्यसपछि हाम्रो ग्राफली कि खसेको छैन, हामी दिन प्रतिदिन वृद्धि छौँ। हो, 2, 4, 5% व्यापारीहरूले के भने सब्स्टिट्युटको मात्रामा आफ्ना अफिसहरू खोलेका छन् कि इन केस फेरि केही मधेस आन्दोलन जस्ता घटनाहरू घटे या केही भयो भने, र नेपाल सरकारको एकदमै एक्टिभनेस छ कि अब वीरगञ्ज नाकालाई सुकाएर कसरी भैरवा लाइन बनाउने हो। उहाँ पटक पटक उहाँले सुविधा दिनेदेखि लिएर राज्य केन्द्र सरकारले दिइराखेका छन्। हामी कहाँ अहिले भन्नुभयो त्यो नाकामा हरेक चिजमा इन्डियन गाडी आउन प्रब्लम, इन्डियन मान्छे आउन प्रब्लम, इन्डियन सामान आउन प्रब्लम, यहाँको मूल्याङ्कनमा प्रब्लम, या कुराहरू छन्। तर पनि भौगोलिक हिसाबले के छ भने जुन 50,000मा कलकत्ताबाट यहाँ सामान आउँछ, त्यो भ्यागुवा गयो भने कलकत्ताबाट 2 लाख रुपियाँ खर्च लाग्छ। त्यो भौगोलिक कारणले गर्दाखेरि वीरगञ्ज सुक्न सकिन्छ, सुकिँदैन। तर राज्यले अब यो म अब गाडी चलाइरहेको बेलामा ठुलो खाल्टो खनिदियो भने, बाटो नै नभयो भने मेरो अप्सन के हुन्छ भने जतिसुकै लामो भए पनि म फर्केर जान्छु। त्यो एउटा भएको कारणले मात्र हो। अब यसमा आज उहाँले राख्नुभयो, मैले उहाँ मित्रहरूसँग एक दुईवटा सहकार्य पनि गरौँ, उहाँले बोल्न बिर्सिनु भयो। इरा गठन भइसकेपछि हामीले उहाँसँग सहकार्य गऱ्यौँ कि नेपालमा र वीरगञ्जमा हामीलाई के के अप्ठ्यारो छ, तपाईँहरू कलकत्ताको पोर्ट गएर घुमेर आउनुहोस्, तपाईँको विशाखापट्टनम गएर घुमेर आउनुहोस्, अरू पोर्टहरू घुम्नुहोस्, तपाईँहरूलाई थाहा हुन्छ कि कसरी हामीलाई यो आर्थिक उसमा हामीलाई पछाडि पारिरहेको सङ्घीयले छ। एउटा मधेस आन्दोलनको नामबाट कसरी व्यापारीहरूलाई कुच्लिरहेका छन्।